सिनियर सर बिचरा।
विशेष गरेर आज हामी यहाँ सिंगाटा लेबुङ ब्याडमिन्टन एसोसिएसनको ब्याडमिन्टन हलमा हामी सबै भेला भएको छौँ। र आज एउटा हामीले सानो एउटा कार्यक्रम राखेको थियौँ। के हो भने हाम्रो एचएचएलबिएको यो एउटा अफिसियल जर्सीको लन्चिङको प्रोग्राम हो र यसमा हामीले हाम्रो लेबोङ भ्यालीको सभासद श्री योगेन्द्र प्रधानज्यूलाई पनि निम्ताएको थियौँ, किनभने उहाँ पहिल्यैदेखि हाम्रो यो एचएचएलबिएमा सामेल हुन्छु भन्नुभएको थियो र यो एउटा खुसीको कुरा हो, किनभने हामीलाई यस्तै राम्रो मान्छेको खाँचो छ है। किनभने हामीले बिलिभ गर्छौँ कि हामीले क्वान्टिटीमा भन्दा हामी चाहिँ क्वालिटीमा विश्वास गर्छौँ र हामीसँग राम्रो राम्रो मान्छे जोडेर अझै यो एचएचएलबिए परिवारलाई अझै माथि उच्च स्थानसम्म हामीले लान सकोस् भन्ने हाम्रो त्यही छ। र यसमा हामी सर्वप्रथम त हाम्रो योगेन्द्र प्रधानज्यूलाई हामी हाम्रो एचएचएलबिएमा स्वागत गर्छौँ। र यो जुन चाहिँ अफिसियल जर्सीको प्रोग्राम छ यो उहाँकै बाहुलीबाट नै हामी आज यो लन्च गर्दैछौँ। र तपाईँहरूलाई म एउटा के भन्न चाहन्छु भने यो अफिसियल जर्सी हामीले लन्च गर्नु र हामी यो ट्र्याक सुट जर्सी बनाउनुको कारण चाहिँ के हो भने आज हेर्नुहोस्, एचएचएलबिएले यहाँ मात्रै होइन तर ब्याडमिन्टनको क्षेत्रमा माथिमा गएर पनि आज हामी डिजिएचबीमा पनि हाम्रै उहाँ हुनुहुन्छ शिशिर मोक्तानज्यू जो सेक्रेटरी हुनुहुन्छ, उहाँले डिजिएचबी पनि चलाइरहेको छ अहिलेसम्म है। र यो एउटा गर्वको कुरा हो, लेबुङ भ्यालीमा आज खेलको क्षेत्रमा मात्रै नभएर अरू धेरै क्षेत्रमा पनि नाम रोसन गरेको छ र फ्युचरमा पनि यस्तै होस् भनेर हामीले यो जर्सीको प्रोग्राम चाहिँ के हो भने आज युनिटी मेन चाहिँ देखाउनु पर्ने, हाम्रोमा युनिफर्मिटी आज कुनै जग्गामा गएर खेल्दा पनि हामीले युनिफर्मिटी देख्दा पनि ट्र्याक सुट लगाएर है, एउटै जर्सी लगाएर देख्दा अब अहिलेसम्म हुनु त खेल्दा फाल्टै फाल्टै जर्सी एचएचएलबिएको लेखेको थियो, तर आज अब 24 तारिक र 25 तारिक खरसाङमा टुर्नामेन्ट हुँदैछ। युनिफर्मिटी र हामी एउटा युनिटी भन्ने हामीले त्यहाँ देखाउनुपर्छ र मेन यही कुरा हो। यो भन्दै म मेरो दुई शब्द राख्दछु। र जर्सी छ, उहाँको हातबाट नै हामी लन्च गर्दैछौँ र हामी उहाँलाई हाम्रो क्लबको जर्सी साथै ट्र्याक सुट प्रदान गर्दैछौँ है। ठिकै हुन्छ, ठिकै हुन्छ। तपाईँलाई यसरी।
सम्पूर्ण एचएसबीका सम्पूर्ण टोलीलाई मेरोबाट शुभ बिहानी अनि गुड मर्निङ है। आज जुन चाहिँ एउटा मैले पनि एउटा अवसर पाएँ, जुन चाहिँ अवसर मेरो लागि नयाँ बिहानी हो। अनि मान्छे राजनीतिकपट्टि मात्र होइन, आज समाजलाई उत्थान गर्नुको लागि यी क्षेत्रहरूमा पनि खेलप्रति पनि ध्यान दिनुपर्छ भन्ने एउटा जुन चाहिँ हाम्रो अध्यक्ष महोदय श्रीमान अमित थापाज्यूको एउटा मूल मन्त्र पनि हो। उहाँकोबाट सिकेर आज म तपाईँहरूसँग जोड्नु पाएँ अनि तपाईँहरूले मलाई जोड्नुभयो। अनि मेरो इच्छा थियो, त्यो इच्छा आज तपाईँहरूको पुरा भयो। अनि जुन प्रकारले जुन चाहिँ संवैधानिक आधारमा जुन चाहिँ प्रकारको एचएसबीको जे पनि छ त्यसलाई म तपाईँहरूमाथि म सभासद भएर होइन, त्यसको एउटा मेम्बर भएर बस्न चाहन्छु। किनभने सभासद मेरो अर्कै जग्गा पोस्ट हो, तर यो जग्गामा भित्र आएपछि जुनै पनि संस्थाको बसेपछि त्यसको एउटा मेम्बर भएपछि मेम्बरको भूमिका म भरपुर मैले सक्दो म निभाउन चाहन्छु भनेर तपाईँलाई वचन पनि दिन चाहन्छु। अनि तपाईँहरूलाई आज जुन चाहिँ जर्सीको एउटा लन्चिङ पनि भयो, अनि यसको लागि पनि एचएसबीलाई धेरै धेरै शुभकामना। यसरी नै हामीले हाम्रो समाजलाई यसरी नै अघि बढाएर अघि देखाउनु पनि यही प्रकारले नै हो। अनि सोच, राम्रो सोच अनि राम्रो विचार गरेछ भने आफ्नो घरदेखि लिएर समाजदेखि लिएर आफ्नो क्षेत्रदेखि लिएर देश विदेशसम्म पनि राम्रो भएर जान्छ।
अनि जुन प्रकारको यो ब्याडमिन्टन खेल छ, यो खेलले खेल मात्र होइन, यसको हाम्रो बडी फिटनेसदेखि लिएर सबै कुरा नि जुन प्रकारको हामी स्ट्रेस लिएर बसिरहेको छौँ अनि गेम खेल्दाखेरि त्यसले एकदमै आत्मसन्तुलन पनि पाउँछ, साथसाथै हाम्रो फिजिकल फिटनेस पनि राम्रो हुन्छ। अनि सम्पूर्ण एचएसबी टोलीलाई, सम्पूर्ण टिमलाई, प्रेसिडेन्ट, सेक्रेटरी अनि जति पनि एक्जिक्युटिभ मेम्बर हुनुहुन्छ सबैलाई मेरो आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद, साथसाथै धेरै धेरै शुभकामना पनि दिन चाहन्छु। आउँदो दिनमा अझै राम्रो यस लेभल क्षेत्रबाट एचएसबी मात्र होइन, हामीले डिस्ट्रिक्ट लेभल, स्टेट लेभल अझै माथि राष्ट्रिय लेभलसम्म खेल्नु पाऊँ भन्ने तपाईँहरूलाई शुभकामना पनि दिन चाहन्छु। धन्यवाद।